सबैजनाले ताली बजाइदिनु होला।
जसमा चाहिँ बोइजतर्फ हाम्रो 6 जना विनर हुन्छ भने गर्ल्सतर्फ हाम्रो 6 जना विनर हुन्छ।
हजुर।
अब आफ्नो बर्थडे हुँदाखेरि फेरि आउनु मन छ कि छैन यहाँनिर?
आउँछु।
यसरी नै सेलिब्रेट गर्नु मन छ, होइन?
हजुर।
आएन। मिस, तपाईँ लगिदिनु। हजुरहरू भित्र जानु न सर।
हुन्छ, यहाँ कभर।
एक एकजनालाई पठाइदिनु ल।
नमस्कार।
नमस्ते सर।
आरामै हुनुहुन्छ?
एकदम सर।
यहाँ साना साना भाइ बहिनीले हामी देखिरहेछौँ, होइन?
हजुर।
यो सेकेन्ड अर्गनाइजेसन हो तपाईँहरूको, त्यो पनि थाहा छ।
हजुर।
फर्स्ट पहिले गत साल भएको थियो।
हजुर।
यो साल हुँदैछ।
हजुर।
यो कार्यक्रमहरूको बारेमा पूर्ण रूपमा जानकारी गराइदिनु न, खास के हो, किन हो, कसका लागि हो, केका लागि हो?
ओके, सबैभन्दा पहिला त हाम्रा धरानका एकदम सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हाम्रो आजको यो कार्यक्रममा म यस संस्था होप धरानका अध्यक्ष, साथै यस event Junior Mister and Miss Dharan Idol 2026 Season 2 का म CEO को तर्फबाट सम्पूर्ण हाम्रो अफिसियल मिडियाकर्मीज्यूहरूलाई आजको यो कार्यक्रममा म एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि, यो चाहिँ हामीले एउटा धरानका विभिन्न बोर्डिङ स्कुल तथा सरकारी स्कुलमा अध्ययन गरिरहनुभएका 6 वर्षदेखि 13 वर्षसम्मका बालबालिकाहरूमा भएको चाहिँ सिप, कला र प्रतिभालाई प्रस्फुटन गर्न र विभिन्न उहाँहरूलाई चाहिँ ट्रेनिङहरू दिएर अझै अब्बल बनाएर उहाँहरूलाई चाहिँ एउटा चम्किने एउटा प्लेटफर्म हामीले प्रदान गर्दैछौँ। यो इभेन्टको नाम चाहिँ Junior Mister and Miss Dharan Idol 2026 Season 2 हो र गत वर्ष पनि हामीले सिजन 1 सम्पन्न गरिसकेका छौँ। र स्पेसली यो बच्चाको कार्यक्रम चाहिँ हामीले जहिले पनि एउटा सामाजिक दायित्वलाई बोकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जस्तो सिजन 1मा चाहिँ हामीले धरान 6 पानमारामा रहेको एकजना हाम्रो 5 वर्षको ब्रेन ट्युमर भएको बच्चा अङ्कित खड्काको लागि हामीले पोहोर सालको मुनाफाबाट 1,10,000 रुपियाँ प्रदान गरेका थियौँ भने यसपालिको उद्देश्य भनेको चाहिँ उहाँहरूमा चाहिँ हामी कला, सिप, प्रतिभा त्यो त प्रस्फुटन गर्छौँ नै, साथै यसको फिनाले चाहिँ हाम्रो भदौ 20 गते बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको दशहरा हलमा छ। र यसमा चाहिँ हाम्रो बोइज र गर्ल्सको दुईटा क्याटेगोरी छ, जसमा चाहिँ बोइजतर्फ हाम्रो 6 जना विनर हुन्छ भने गर्ल्सतर्फ हाम्रो 6 जना विनर हुन्छ। र यसमा चाहिँ हाम्रो विनरहरूलाई हामीले 1,46,000 रुपियाँ बराबरको नगद पुरस्कार, हाम्रा 6 जना बोइज र गर्ल्सका विनरहरूलाई 12 लाख रुपियाँ बराबरको बिमा लेख, त्यस्तै गरिकन हाम्रो दुईजना विनरहरूलाई चाहिँ सिक्किम टुरको चाहिँ हामीले व्यवस्था गरेका छौँ भने हाम्रो बाँकी जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, जम्मा 40 जना कन्टेस्टेन्ट हुनुहुन्छ, हाम्रो बोइजतर्फ 10 जना र हाम्रो गर्ल्सतर्फ 30 जना, र हामी 40 जना हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एउटा न एउटा पुरस्कार दिएर हामी पठाउँछौँ। हामी कसैलाई पनि खाली हात पठाउँदैनौँ। उहाँहरूले एक महिनादेखिको हाम्रो यो टोटल 30 डेजको ट्रेनिङ छ र यो ट्रेनिङमा चाहिँ हामीले विभिन्न विधाको ट्रेनिङ दिएर उहाँहरूलाई पलिस गरिरहेका छौँ। जस्तो यसमा चाहिँ हाम्रो एउटा ब्युटी पेजेन्ट भन्ने बित्तिकै मान्छेले चाहिँ तपाईँको क्याट वक र ऱ्याम्प वक मात्रै सोध्छन्, तर त्यो मात्रै होइन। यसमा चाहिँ हामीले नानीहरूलाई public speaking class, personality development class, self defense class, the good touch and the bad touch, त्यस्तै गरिकन क्यारियर काउन्सिलिङदेखि लिएर विभिन्न एकदमै हामीले चाहिँ कन्स्ट्रक्टिभ ट्रेनिङहरू दिएर नानीहरूलाई चाहिँ हामीले पलिस गर्ने काम गरिरहेका छौँ भने आज चाहिँ हामीले नानीहरूलाई एउटा हाम्रो संस्था सामाजिक संस्था भएको हुनाले हाम्रो नानीहरूलाई चाहिँ what is social responsibility, यानि कि सामाजिक दायित्व के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउनका लागि आज चाहिँ हामी यस धरान छाता चोकको पुरानो अस्पतालको हाताभित्र रहेको धरान पुनर्स्थापना गृहमा आएका छौँ।
जहाँ चाहिँ हामीले 35-36 जना त्यस्ता हाम्रा फरक क्षमता भएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ रहनु भएको छ। र आज चाहिँ हामीले हाम्रो नानीहरूको हातबाट चाहिँ ती फरक क्षमता भएका हाम्रा व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूकै हातबाट चाहिँ हाम्रो खानाको वितरण छ। र यस्तै गरिकन यो कार्यक्रम चाहिँ हाम्रो होप धरानको जनसम्पर्क अधिकारी हुनुहुन्छ, उहाँको पनि छोरा 6 वर्षको हुनुहुन्छ। तर मैले अघि पनि भने सामाजिक दायित्व बोकेर आएको संस्था हो र हामीले सक्दो चाहिँ सामाजिक कार्यमा चाहिँ हामी हाम्रो गतिविधिहरू ढल्काउनको लागि हामी प्रयास गरिरहेछौँ। र आज चाहिँ उहाँको छोरा को आज चाहिँ जन्मदिनको उपलक्ष्यमा आजको खाना वितरण कार्यक्रम पनि हाम्रो जनसम्पर्क अधिकारी ऋषि शर्माज्यूको छोरा उहाँको चाहिँ बर्थडे पनि रहेको हुनाले आजको सम्पूर्ण खाना वितरणको चाहिँ आज सौजन्य उहाँले गर्नुभएको छ भने यस्तै गरिकन आज उहाँको छोराको तर्फबाट हाम्रो धरान 14 विजयपुरमा रहेको हाम्रो पिण्डेश्वरी सांस्कृतिक माध्यमिक विद्यालय जहाँ छ संस्कृत स्कुल, त्यहाँको चाहिँ नानीहरूले जुन डाइनिङ हलमा खाना खाँदा चाहिँ त्यहाँ चाहिँ पङ्खा नभएको हुनाले हामीले चाहिँ आज बर्थडे बोयको तर्फबाट हाम्रो सांस्कृतिक माथि विद्यालयमा पनि 2 थान पङ्खा चाहिँ हामीले त्यहाँ प्रदान गर्दैछौँ।
अब गर्ने हो भने?
हजुर, अब हामी यो पछि चाहिँ
यो यहाँनिर चाहिँ अब खाना वितरण कार्यक्रम भनौँ न।
हजुर, हाम्रो अब खाना वितरण कार्यक्रम छ।
भनेपछि हामी त्यतातिर लागौँ।
हजुर।
हुन्छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई जानकारी।
हस्, हजुर, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद। Thank you.
हस्, हस्।
And gentlemen, embrace your spark where every child is a star. यस मूल नारा लिएर हिँडेको यस संस्था होप धरानद्वारा आयोजित Junior Mister and Miss Dharan Idol 2026 Season 2 अन्तर्गत आज हुन गइरहेको खाना वितरण कार्यक्रममा म आजको कार्यक्रम सञ्चालक साथै यस इभेन्टको अफिसियल कोरियोग्राफर, मेरो नाम उमेश खड्का, म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण अर्गनाइजेसनको तर्फबाट सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै यस आजको कार्यक्रममा हजुर सबैजनालाई म हार्दिक स्वागत तथा सम्मान पनि गर्न चाहन्छु। यस कार्यक्रमको मुनाफाबाट केही रकम धरानका आधारभूत विद्यालयहरूमा पठन पाठन गरिरहेका विभिन्न वर्गका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने हाम्रो मुख्य उद्देश्य रहेको यस संस्थाद्वारा आयोजित यस कार्यक्रमका 40 जना नानीहरूले त्यो कुरालाई प्रतिनिधित्व गरेर आज यस कार्यक्रममा हामी सहभागी भएका छौँ। म सम्पूर्णलाई फेरि पनि one more time I would like to welcome to you all. Okay, so कार्यक्रमलाई अगाडि बढाउँदै अबको पालोमा म आसन ग्रहणलाई जोड्न चाहेँ र I would like to request our beautiful contestant, please, हाम्रो आसनमा बस्नुहुने हाम्रो व्यक्तित्वहरूलाई चाहिँ रुद्राक्षको माला लगाएर स्वागत तथा सम्मान पनि गरिदिनु होला। Firstly, I would like to request none other than Mr. Nischal Palikheज्यू, होप धरानका अध्यक्ष हुनुहुन्छ, आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि। Guys, please, I would like to request रुद्राक्षको माला लगाइदिनु होला। Please guys, put your hands together to none other than Mr. Nischal Palikhe. Thank you. Okay, so likewise, कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्याब्सन धरानका अध्यक्ष श्री दीपक घिमिरेज्यूलाई पनि अनुरोध गर्न चाहेँ। प्लिज उहाँलाई पनि सम्मान तथा स्वागत गरिदिनु होला।
हामी माझ पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयका फाउन्डर एवं धरानका ज्येष्ठ नागरिक एवं हामी सबैको अभिभावक जो 100 वर्ष पुगिसक्नु भएको छ, आदरणीय तर केही छैन, उहाँको एक प्रतिनिधिको रूपमा चाहिँ प्रसन्न भट्टराईज्यू आउनुभएको छ, जो पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। Thank you so much. Likewise, boy Ojas Sharma. Please everybody put your hands together. Also, likewise, I would like to request Hope धरानका PRO साथै यस इभेन्टका टेक्निकल डिरेक्टर साथै भानु चस्मा घर तथा उपचार केन्द्रका सञ्चालक श्री ऋषि शर्माज्यूलाई पनि कार्यक्रममा जोड्न चाहे। उहाँलाई पनि सम्मान गरिदिनु। Okay, so likewise, last but not least, आजको हाम्रो यस बर्थडे बोयकी ममतामयी मुमा एवं होप धरानका सक्रिय सदस्य श्री एलिजा कार्कीज्यूलाई पनि यस कार्यक्रममा म जोड्न चाहेँ। सम्पूर्णलाई स्वागत छ। साथै उपस्थित हुनुभएका राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका साथै हाम्रो यस कार्यक्रमका अफिसियल मिडिया कर्मीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गर्न तथा सम्मान व्यक्त गर्न चाहेँ। कृपया उहाँहरूलाई जोरदार तालीले पुनः एकपटक ताली बजाइदिनु। Thank you so much. We are very blessed to have you all. Okay, thank you. र अबको पालिमा हामी राष्ट्रलाई सम्मान व्यक्त गर्ने
प्रकृतिका कोटि कोटि
1, said the great Mother Teresa. Hello and good evening everyone present here. I am Suhana Khan, Miss Province Idol 2026 first runner-up and also the training coordinator of Junior Mr. and Miss Dharan Idol Season 2, managed by Vibes Entertainment and Event Management. Respected President Sir, Chief Guest, Reserved Special Guest Sir, the handsome birthday boy, parents of the birthday boy, our supportive media personality, respected parents of our participants, and yes, of course, my dear contestant children of Junior Mr. and Miss Dharan Idol Season 2. I would like to wish each and everyone from here to depth of my heart. Not to forget our birthday boy and the sponsor of this food distribution program, Ojas Sharma. Once again, happy birthday, many, many happy returns of the day. Once again, I would like to welcome all of you from depth of my heart. Jai Dharan, Jai Hope Dharan. Thank you.
अध्यक्ष श्री दीपक घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाइदिनु होला। Okay, thank you so much sir. पुनः समाजमा यसरी नै हामीले सानो सानो सहयोगहरू जुटाएर एउटा ठुलो काम हामी अगाडि बढाउन सक्छौँ। सो अबको समयमा हामीले धरान 14 विजयपुरमा रहेको पिण्डेश्वरी सांस्कृतिक माध्यमिक विद्यालयमा होप धरानद्वारा आयोजित गरिएको खाना वितरण कार्यक्रममा सो विद्यालयको डाइनिङ हलका लागि 2 थान पङ्खा प्रदान गर्ने बाचा गरेका थियौँ र साथै यो बाचा बमोजिम आज हाम्रा बर्थडे बोय ओजस शर्माले आफ्नो दैनिक टिफिन खर्चबाट केही रकम सङ्कलन गरी जम्मा गरिएको रकमबाट दुई थान पङ्खा प्रदान गर्नुहुँदैछ। कृपया सबैजनाले उहाँलाई ताली बजाइदिनु। र सो दुई थान पङ्खा प्रदान गरिदिनु हुन म आजका बर्थडे बोय ओजस शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै ग्रहण गरिदिनु हुन म आदरणीय गुरु पुरुषोत्तम भट्टराईजीको प्रतिनिधि शिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। हाम्रो अर्गनाइजेसनको तर्फबाट ठुलो गिफ्ट दिन नसके पनि धेरै धेरै शुभकामना र आशिष सहित हामीले यो सानो मायाको चिनो प्रदान गर्दछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला।
मेरो नाम ऋषि शर्मा, म होप धरानको पिआरओ र आजको हाम्रो बर्थडे बोयको बाबा। हामी यो संस्थामा धेरै पनि यस्ता धेरै सामाजिक कार्यहरू हामी गर्दै आइराखेका छौँ र म एउटा सन्देश के दिन चाहन्छु भने हामीले पार्टीहरू गर्दाखेरि आफ्नो जस्तो अब स्पेसल डेजहरूमा हामीले पार्टीहरू गर्दा, पार्टी फङ्सनहरू गर्दाखेरि चाहिँ त्यो हामीले पार्टी फङ्सन हामीले क्लबमा, डिस्कोमा होइन, कुनै होटलमा गएर गर्नुभन्दा हामीले फरक क्षमता भएका, जस्तै यहाँ हाम्रो 35 to 36 कति हाम्रो फरक क्षमता भएका हाम्रा अब सिनियर सिटिजनहरू पनि हुनुहुन्छ, बाबु नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि निमित्त बरु हामीले यहाँ चाहिँ केही डोनेसन गरौँ, यहाँ खाना खुवाउँ होइन, उहाँहरूलाई चाहिँ अलिकति साथ सपोर्ट गरौँ, यो संस्थालाई पनि हामीले अलिकति अगाडि बढाउँ। हाम्रो सपोर्टले गर्दाखेरि नै यो संस्था पनि अलिकति अगाडि हुन्छ, उहाँहरूलाई धेरै सहज हुन्छ। त्यही भएर हाम्रो धेरै होइन, आफूले जति सकिन्छ, एक छाकको हुन्छ, दुई छाकको हुन्छ, जति हुन्छ, हामीले चाहिँ त्यसरी एउटा सहयोग गर्ने भावनालाई लिएर आज हाम्रा बाबु नानीहरूलाई पनि समावेश गर्नुको मुख्य हाम्रो उद्देश्य के छ भन्दाखेरि हाम्रो यस्तो सानो नानी बाबुहरूले त अब यस्तो कार्यक्रमहरूको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने हामी ठुलो मान्छेहरूले चाहिँ किन अगाडि नबढ्ने, हामी ठुलो मान्छे पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हेतु चाहिँ अब हाम्रो यो नानीहरूलाई पनि आजको कार्यक्रममा आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ म ऋषि शर्माको तर्फबाट धेरै धेरै धन्यवाद गर्दै म आजको आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। एकैछिन।
मिस्टर एन्ड मिसेस जुनियर यस कार्यक्रम सञ्चालन गर्नुहुने साथै आजका कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, साथै उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम निश्चल सरलाई भित्री अन्तरात्मादेखि नै म धन्यवाद दिन चाहन्छु, किनभने मेरो पनि वर्षमा एकचोटि अथवा दुईचोटिसम्म जहिले पनि रोजाइमा पर्ने ठाउँ हो। म वर्षको एकचोटि अथवा दुईचोटि यहाँ आएर खाना खुवाउने र कहिलेकाहीँ यहाँ औषधिहरूको अभाव हुन्छ, त्यो औषधिहरू सोधेर कुन कुन औषधि चाहिएको छ भनेर औषधिहरू लिएर दिएर आउने ठाउँ हो। र नानीहरूलाई दिने सबैभन्दा ठुलो संस्कार, नानीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरूलाई बाहिर निकाल्नको लागि उहाँहरूमा भएका प्रतिभाहरूलाई मात्रै नभएर एउटा सामाजिक ज्ञान दिनको लागि यसरी आज जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, पक्कै पनि नानीहरूले हामीलाई यस्तो ठाउँमा लानुभएको थियो, यसरी यसरी हामीले यो यो कामहरू गऱ्यौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले देख्नुहुनेछ र उहाँहरूले प्यारेन्ट्सहरूसँग सेयर गर्नुहुनेछ। त्यसले ताकि भोलि संस्था सञ्चालनमा पनि एउटा ठुलो सहयोग मिल्नेछ, किनभने संस्था सञ्चालन गर्न त्यति सजिलो छैन। यहाँ हामीले एकजनाले अर्कोजना अर्कोजना गर्दै कन्भिन्स गर्दै गयौँ भने जो उद्धारको अथवा चाहिँ नि एउटा संरक्षणको अवस्थामा रहेर आफ्नो जीवनलाई जिइरहनु भएको छ, उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। जसले संस्था सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि सहज हुन्थ्यो। र यो कार्यक्रमको लागि म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
And dashing boy ओजस, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि यसरी नै असल कार्यमा चाहिँ आफूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, specially to our official media partners। हजुरहरूको उपस्थितिले यस कार्यक्रमलाई अझ बढी मानिस सामु पुर्याउन सफल भएको छौँ।
हाम्रा आजका कार्यक्रम सञ्चालक, यस इभेन्टका official event fashion choreographer Umesh Khadka sir, हाम्रो संस्था होप धरानद्वारा आयोजित Junior Mister and Miss Dharan Idol 2026 Season 2 अन्तर्गत आज भइरहेको यस खाना वितरण कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, डाइसमा आसीन रहनुभएका अतिथिज्यूहरू, साथै आजका हाम्रा the very dynamic and the handsome हाम्रा बर्थडे बोय ओजस शर्माज्यू, साथै हाम्रो न्यानो निम्तोलाई स्वीकारेर आफ्नो कार्य व्यस्तता बावजुद पनि हाम्रो यो इभेन्टलाई डे वानदेखि कभरेज गरिदिनु हुने हाम्रा सम्पूर्ण उपस्थित अफिसियल मिडियाकर्मीज्यूहरू, हाम्रा एकदमै डाइनामिक हाम्रा 6 वर्षदेखि लिएर 13 वर्षसम्मका हाम्रा 40 जना हाम्रा साना साना भाइ बहिनीज्यूहरू, यस आश्रममा रहनुहुने विभिन्न व्यक्तित्वहरू, साथै यो कार्यक्रमलाई एकदमै नजिकबाट सपोर्ट गरिदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरू, जो बिना हामी अधुरो नै रहनेछौँ, सम्पूर्णलाई म होप धरानको अध्यक्ष साथै यस इभेन्टका सिइओ निश्चल पलिखेको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन र फेरि पनि तपाईँहरूलाई आजको यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज हाम्रो ट्रेनिङको 13औँ दिन। हामीले नानीहरूलाई डे वानदेखि विभिन्न ट्रेनिङ्सहरू प्रदान गर्दैछौँ। हाम्रा धरानका बोर्डिङ तथा सरकारी स्कुललाई प्रतिनिधित्व गरेर यस कार्यक्रममा सहभागी हुने हाम्रा 6 वर्षदेखि 13 वर्षका नानीहरूलाई हामीले क्याट वक र ऱ्याम्प वक नभइकन हामीले पर्सनालिटी डेभलपमेन्ट क्लास, हामीले चाहिँ त्यस्तै गरिकन public speaking class, self defense, the good touch and the bad touch, career orientation class, motivational classes लिएर आज चाहिँ हामीले हाम्रा नानीहरूलाई social responsibility, what is social responsibility, यानि कि सामाजिक दायित्व भनेको के हो भन्ने कुरालाई सिकाउनका लागि आज हामीले यस धरान छाताचोकको यस पुरानो अस्पतालभित्र रहेका हाम्रो धरान पुनर्स्थापना गृहमा रहनुभएका 35 जना त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई हामीले एक छाक खाना खुवाएर नानीहरूलाई वास्तविक हाम्रो लाइफको रियालिटी के हो भन्ने कुरा सिकाउनका लागि, साथै अघि हाम्रो पिआरओज्यूले भनिसक्नुभयो, आज उहाँले उहाँको 6 वर्षको छोराको बर्थडे आज हाम्रो कार्यक्रम मार्फत यहाँ मनाइराख्नु भएको छ। र हजुरहरूलाई जानकारी गराउँ कि यो ठाउँ अहिले अभिभावकविहीन छ। यहाँ कुनै अभिभावक हुनुहुन्न। योभन्दा अगाडि जो तपाईँहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ, हाम्रो आदरणीय भीमबहादुर राई दाई, उहाँ चाहिँ यहाँको अभिभावक हुनुहुन्थ्यो र उहाँले चाहिँ धेरै सङ्घ संस्थाहरूलाई सहकार्य गरेर केही डोनेसन्सहरू ल्याएर चाहिँ यहाँको हाम्रा त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको थियो। र उहाँको चाहिँ गत 2081 चैत 29 गते उहाँको चाहिँ स्वर्गहरण भएपछि यो ठाउँ अहिले अभिभावकविहीन छ। र अहिले यो ठाउँमा चाहिँ उहाँको बुहारीले सबैलाई यसरी नै हार गुहार गर्दै दुई मुठी चामल ल्याउँदै यहाँ यसरी चाहिँ 35-36 जना चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। इमेजिन गर्नुहोस्, हाम्रो घरमा एकजना नानीलाई हामीलाई स्याहार सुसार गर्न, पालन पोषण गर्न कति गाह्रो हुन्छ भने 35 जना त्यो पनि फरक क्षमता भएको व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। र त्यही भएर पछिल्लो समय हाम्रो होप धरान चाहिँ हामी यहाँ विगत 10-12 वर्षदेखि हामीले कन्टिन्युअस सेवा गरिरहेका छौँ। र जतिजना यहाँ अभिभावकहरू आउनुभएको छ, तपाईँहरूले पनि भोलि हाम्रो संस्था मार्फत तपाईँहरूले आफ्ना आफ्नो नानीहरूको बर्थडे अथवा घरमा कुनै एनिभर्सरी अथवा कुनै पनि खुसीका क्षणका पलहरूलाई चाहिँ बाहिर खर्च नगरिकन तपाईँहरूले यहाँ आएर खर्च गरिदिनु भयो, एक छाक खाना स्पोन्सर गरिदिनु भयो भने एक छाक खानाको उहाँहरूको 6000 रुपियाँ जोगिन्छ। अब इमेजिन गर्नुहोस्, बिहानको एक छाक खानाको 6000, बेलुका एक छाक खानाको 6000, त्यहाँबाट फेरि दिउँसो चिया खाजा खुवाउनु पर्यो, बिहान चिया खाजा खुवाउनु पर्यो, लगभग उहाँहरूको दिनको 20,000 खर्च छ। आम्दानीको स्रोत केही पनि छैन। उहाँहरूले बिचरा बाँसको केही मायाको चिनोहरू बुनिदिनुहुन्छ। हामी बेला बेलामा त्यो मायाको चिनो पनि किनेर चाहिँ उहाँहरूलाई हामीले सहयोग गरिरहेको छौँ। त्यही भएर जतिजना हाम्रो अभिभावकज्यूहरू आउनुभएको छ, हाम्रो आजको कार्यक्रमको तात्पर्य भनेकै यो अवेरनेस तपाईँहरूमा जगाउनु हो। कमसेकम भोलि आएर तपाईँहरूले आफ्नो नानीको एउटा सानो बर्थडे सेलिब्रेसन यहाँ त्यस्ता 35 जना फरक क्षमता भएका व्यक्तित्वहरूसँग मनाइदिनु भयो भने नानीले पनि केही सिक्छ। किनभने हाम्रो नानीहरूलाई यस्तो कुरा सिकाउनु जरुरी छ, होइन? त्यही भएर नानीहरूले पनि केही सिक्छन् भनेर नै हामीले आजको यो स्पेसल क्लास राखेको हो। र अन्त्यमा फेरि पनि हाम्रो होप धरानका पिआरओ ऋषि शर्माज्यू र उहाँको धर्मपत्नीलाई म एकदमै मनैबाट आभार प्रकट गर्न चाहन्छु। आज उहाँको छोराको जन्मदिन उहाँहरूले यसरी मनाइदिनु भएको छ, पङ्खा डोनेसन गरिदिनु भएको छ। र once again I would like to wish our little boy, हाम्रो ओजस शर्मा, a very very happy birthday. हाम्रो ओजेसको लागि एकचोटि जोरदार ताली। र अन्त्यमा सम्पूर्ण फेरि पनि हाम्रा अफिसियल मिडिया कर्मीज्यूहरू धेरैजना हुनुहुन्छ, हामीसँग 24 जना मिडियाहरू हुनुहुन्छ जसले हाम्रो यो सामाजिक उद्देश्यलाई एकदमै नजिकबाट सपोर्ट गर्नुभएको छ। Thank you so much हाम्रो धरानको मिडिया कर्मीज्यूहरू, हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो संस्था होप धरानको तर्फबाट र मेरो तर्फबाट म फेरि पनि आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र यो पछि चाहिँ हामी एउटा सानो केक कटिङ सेरेमनी गर्नेछौँ हाम्रो सानसानो नानीहरूको साथमा। त्यो पछि चाहिँ हामी डाइनिङ हलमा गएर नानीहरूको हातबाट हाम्रा व्यक्तित्वहरूलाई चाहिँ हामी खाना प्रदान गर्नेछौँ। सो यति भन्दै आजको यो कार्यक्रम यहाँ फेरि पनि समापन गर्न चाहन्छु। Thank you ladies and gentlemen, thank you so much. Jay Dharan, Jay hope Dharan. Rishi sir, happy birthday.
पछाडि
Umesh sir, Umesh sir,
साइडमा।
अलिक सानोहरू अगाडि आउनु।
यता नछेलिदिउँ ल, यता नछेलिदिउँ।
Come in the back, come in the back. तिमी उता आऊ।
हो, त्यसरी।
अर्को भन न। खै हाम्रो चिफ गेस्ट सर कता हुनुहुन्छ? ओके, अब हजुरहरू यता खाना बाँड्नु जानु ल। निशा उता लैजाऊ। तुलसा खाना बाँड्नु। घरमा कस्तो सोफामा ढल्केर पपकर्न खाएर एलइडी हेर्नुहुन्छ, यहाँ कसरी सुत्नुहुन्छ हेर्ने है।
कुन आएन मिस, तपाईँ लगिदिनु। हजुरहरू भित्र जानु न सर।
हुन्छ, यहाँ कभर।
एक एकजनालाई पठाइदिनु ल। म्यामहरू आउनु। निशान, निशान, यहाँ सबैलाई दिँदै जाने ल। ल, चक्लेट खाने, के चक्लेट खै? Happy birthday, take two to each. दुई दुईवटा, दुई दुईवटा सबैलाई पुऱ्याउनु पऱ्यो।
कहिले यसरी बर्थडे मनाइएको थियो? नानुको नाम?
अक्षता।
ए, बर्थडे यसरी मनाइएको थिएन होइन?
मेरो दादाको बनाएको थियो।
दादाको मनाएको थियो।
हजुर।
अब आफ्नो बर्थडे हुँदाखेरि फेरि आउनु मन छ कि छैन यहाँनिर?
आउँछु।
यसरी नै सेलिब्रेट गर्नु मन छ होइन?
हजुर।
यता यो नेम?
मेरो श्रेयसी।
यसरी बर्थडे सेलिब्रेसन गरेको कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ। मेरो नि भएको थियो।
राम्रो लागिरहेको। ए हो।
हजुर।
अब बर्थडे फेरि कहिले नानुको?
1 इयर पछि, अप्रिल।
भनेपछि अब फेरि यसरी नै आउने होला नि यो?
मेरो नाम आलिया, आलिया गौतम।
यसरी बर्थडे सेलिब्रेसन गरेको देखेको थियो।
मेरो मम्मीको बनाउनु भएको थियो।
ए, यसरी नै फेरि अर्कोपल्ट आफ्नो बर्थडे पनि गर्ने विचार होला होइन? Thank you.
Chocolate खाने, चक्लेट, चक्लेट खानु।